दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। अन्तरिम आदेशको भोलिपल्टै राजदूतलाई फिर्ता हुन पत्र, कानुनविद भन्छन् अदालतको अवहेलना भयो। कुलमान जागेपछि भकाभक पैसा तिर्दै उद्योगी, पैसा तिर्ने 10 उद्योगमा लाइन जोडियो, नतिर्ने 15 उद्योगमा अन्धकार। डाक्टर निकोलस भुसाल विरुद्ध अनुसन्धान गर्न थप 5 दिनको म्याद थपियो। जेनजी आन्दोलनमा के के भयो गलत, यसबारे महत्त्वपूर्ण जानकारी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिए बयान लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी उच्च स्तरीय जाँचबुझ आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग बयान लिएको छ। रवि लामिछानेलाई बुधबार नक्खु कारागारबाट सिंहदरबार स्थित उच्च स्तरीय जाँचबुझ आयोगको कार्यालयमा ल्याएर बयान लिएको हो। जेनजी आन्दोलनका क्रममा नक्खु कारागार बाहिर निस्कनुपर्ने परिस्थितिका बारेमा आयोगले रवि लामिछानेसँग सोधपुछ गरेको बुझिएको छ। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पूर्वपक्षका लागि कारागारमा रहेका रवि लामिछाने जेनजी आन्दोलनका क्रममा भदौ 24 गते असुरक्षाका कारण देखाउँदै कारागारबाट बाहिर निस्किएका थिए। तर रवि लामिछानेले कारागार प्रशासनले नै पत्र दिएर आफूलाई घर पठाएको दावी गर्दै आएका छन्। यसअघि उच्च स्तरीय जाँचबुझ आयोगले नक्खु कारागारका प्रमुख सत्यराज जोशीसँग पनि बयान लिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता अन्तरिम आदेशको भोलिपल्ट नै प्रधानमन्त्रीले राजदूतलाई फिर्ता हुनु पत्र पठाउनु कानुनविदहरूले अदालतको अवहेलना भएको बताएका छन्। सरकारले सर्वोच्च अदालतको अन्तरिम आदेश विपरीत 11 देशका राजदूतलाई फिर्ता बोलाएपछि त्यसको चौतर्फी आलोचना सुरु भएको छ। नेपाल बार एसोसिएसन तथा कानुनविदहरूले यसलाई अदालतको अवहेलना भनेका छन्। पूर्व प्रधान न्यायाधीश समेत रहेकी सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले गत असोज 30 गते छानी छानी अमेरिका, चीन, बेलायतसहित 11 देशका आवासीय राजदूत फिर्ता बोलाउने निर्णय गरेको थियो। तर त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट पर्यो। आइतबार मात्रै सर्वोच्च अदालतका न्यायाधीश द्वय सारङ्ग सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले मन्त्री परिषदको असोज 30 गतेको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। राजदूत फिर्ता गर्नुपर्ने आवश्यकता र औचित्य पुष्टि हुने कुनै कारण निर्णयमा उल्लेख नभएकोले मन्त्री परिषदको 2082 असोज 30 को निर्णय कार्यान्वयन नगर्नु नगराउन यथास्थितिमा राख्नु भनी अन्तरिम आदेश जारी गरिन्छ अदालतको आदेशमा भनिएको थियो। फिर्ता बोलाइएका राजदूतहरूको पदावधि बाँकी रहेको, फिर्ता बोलाउनु पर्ने कारण मन्त्री परिषदको निर्णयमा प्रष्ट नभएको र नयाँ नियुक्तिको तयारीमा समेत नदिएको सर्वोच्च अदालतको आदेश छ। तर दर्शक महानुभावहरू, त्यो आदेश विपरीत फेरि सरकारले दर्शक महानुभावहरू तुरुन्तै आउनु र मन्त्रालयमा काम गर्नु, परराष्ट्र मन्त्रालयमा काम गर्नु भनेर आदेश दिएपछि र पत्र पठाएपछि यति बेला कानुनविदहरूले अदालतको अवहेलना भएको बताएका छन्। तर दर्शक महानुभावहरू, अनियमितता गरेको लगायत विभिन्न आरोप लगाउँदै सरकारले उनीहरूलाई फिर्ता बोलाएको थियो। यसबारे के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, राष्ट्र बचाउन नेकपा एमालेसँग पनि हातेमालो गर्न तयार छौँ भन्दै प्रचण्डले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आजको दिन नेपाली राजनीतिमा अहिले देखा परेका चुनौती सङ्कट समाधान गर्नका लागि राष्ट्रिय एकताको आधार पार्ने असाधारण दिन भएको बताएका छन्। भ्रुकुटी मण्डपमा आयोजित एकता सभालाई सम्बोधन गर्दै आजको दिन कसैले बिर्सिएर इतिहासमा पनि बिर्सन नसकिने बताएका छन्। यसैबीच उनले भनेका छन्, मलाई संयोजकको रूपमा 10 घटकको ठूलो भारी जिम्मेवारी दिनुभएको छ। मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। अब पार्टी नयाँ ढङ्गले अगाडि बढाउने बताएका छन्। कम्युनिस्ट इतिहासमा 10 घटकको एकता भएको दिन अभूतपूर्ण, ऐतिहासिक र असाधारण हुने बताए। उनले अझै विचार मिल्नेहरूसँग एकता प्रक्रिया अगाडि बढाउँदै जाने समेत बताएका छन्। उनले भनेका छन्, राष्ट्र बचाउन नेकपा एमालेसँग पनि मिल्न तयार भएको।
नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, नेकपा एमाले अझै पनि सांसद पुनर्स्थापनाको रटना लगाइराखेको छ। सांसद संविधान संशोधन मार्फत ताजा जनादेशमा जानुपर्ने नेकपा एमालेका प्रभावशाली नेता उपाध्यक्ष विष्णु पौडेलले बताएका छन्। सांसद पुनर्स्थापना गरी संविधान संशोधन मार्फत ताजा जनादेशमा जानुपर्ने उनले बताएका हुन्। प्रेस चौधरी नेपालले रूपन्देहीमा गरेको बुधबार आयोजनाको भेटघाट कार्यक्रममा पत्रकार सम्मेलन गर्दै संविधान बचाउन सांसद पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। जेनजी युवा पुस्ताको समेत माग सम्बोधन गर्ने र संविधान अनुसार मुलुक अगाडि बढाउन सांसद पुनर्स्थापना गर्नुपर्ने पौडेलको भनाइरहेको छ। उनले भाद्र 23 गते जेनजी युवा पुस्ताको हत्याको घटनाको छानबिन गरी कारबाही हुनुपर्ने र भदौ 24 गते भएको आगजानी र विधिध्वंसको पनि छानबिन गरी कारबाही हुनुपर्ने धारणा व्यक्त गरेका छन्। पौडेलले आगामी नेकपा एमालेको महाधिवेशनले सर्वसम्मत रूपमा पार्टीको नेतृत्व चयन गर्ने समेत दावी गरेका छन्। यसैबीच दर्शक महानुभाव, यता नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले गत भदौ अन्तिम साता भएको हिंसा र विधिवंशलाई परिवर्तनको नाममा महिमण्डलन गर्न नहुने टिप्पणी गरेका छन्। बुधबार ललितपुरमा आयोजित राष्ट्रिय हित सर्वोपरि कन्क्लेभमा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। भदौ 23 गतेको हिंसा र 24 गतेको देशदोहनलाई आन्दोलनलाई परिवर्तनको प्रतीक ठान्नु उपयुक्त नहुने बताएका छन्। उनले जेनजी पुस्ताले गरेको शान्तिपूर्ण आन्दोलनमाथि घुसपेट भएको कारण देशदोहन हुन पुगेको पनि बताएका छन्। उनले भने, नेपालको लागि हिंसा र विधिध्वंस एउटा नियमित आकस्मिकता जस्तो भयो। 10 वर्षको पीडा 20 वर्ष अगाडि मात्रै टुङ्गिएको हो। अहिले पनि त्यसको उत्पादन समाजमा छ। यसैबीच उनले भने, जेनजी युवाहरूले एउटा फुल पनि भाँच्दैनौँ, प्रहरीसँग वाद विवाद गर्दैनौँ भनेर आन्दोलन सुरु गर्नुभएको थियो। तर जसरी 23 गतेको हिंसा र 24 भदौको देशदोहनलाई परिवर्तन ठानेर त्यसको महिमण्डन गर्नुपर्छ भन्ने म बिल्कुल नै ठान्दिनँ उनले भने। उनले भ्रष्टाचार विरुद्ध तत्कालीन सरकारले गरेको कारवाही प्रक्रियाको नजरअन्दाज गरेर सरकारले भ्रष्टाचारको मलजल गरिरहेको भाष्य निर्माण गरिएको प्रति गुनासो गरे। उनले 2046 साल यताका भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न वर्तमान सरकारलाई चुनौती पनि दिएका छन्। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीको नियुक्त विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरिएको छ। जेनजी समूहको सिफारिसमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीको नियुक्त विरुद्धको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश प्रकाश मान सिंह नेतृत्वको संवैधानिक इजलासले कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नुको कारण सोधेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान विपरीत पूर्व प्रधान न्यायाधीश कार्कीलाई प्रधानमन्त्री बनाएको जिकिर गर्दै नियुक्त बदरको माग गर्दै अधिवक्ता डाक्टर पुण्य प्रसाद खतिवड़ाले आइतबार रिट दायर गरेका थिए। पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई अहिलेको संविधानले प्रधानमन्त्री बन्न नदिने उनको तर्क छ। राष्ट्रपतिबाट गत भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्त भई धारा 80 बमोजिम शपथ लिएकी कार्कीको हकमा नियुक्तिकर्ता र नियुक्ति भएका दुवैबाट संविधानको धारा 76 र 132 920 को समेत ठाडो उल्लङ्घन भएको रिट निवेदनमा उल्लेख छ। रिटमा राष्ट्रपतिको कार्यालय शीतल निवास समेतलाई प्रतिवादी बनाइएको छ। दर्शकवृन्द, यसैबीच यता मदन आमात्यले नेताहरूको दासत्व स्वीकार गर्दिन, काङ्ग्रेसमा जेनजीको जस्तै विद्रोह हुने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मदन आमात्यले मुलुकमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन जस्तै पार्टीभित्र पनि विद्रोह हुने चेतावनी दिएका हुन्। सानेपामा जारी काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकलाई बुधबार सम्बोधन गर्दै उनले नेताहरूले जनताको भावना बुझ्न नसक्दा विद्रोह हुने अवस्थामा पुगेको बताएका हुन्। केन्द्रीय समितिको बैठकमा नबोलाउ भन्ने थियो, यति चाहिँ भन्छु पार्टीमा विद्रोह हुन्छ जसरी देशमा भयो उनले भने। आमात्यले पार्टीको महाधिवेशन सकेर मात्रै फागुन 21 गतेको चुनावमा जानुपर्ने बताएका छन्। चुनाव अघि नै महाधिवेशन गरौँ, महाधिवेशन रोकेर चुनावमा किन जाने उनले प्रश्न गरे। लोकतान्त्रिक पार्टी भन्ने अनि महाधिवेशनमा प्रधकल्ने उनले सोधे। महाधिवेशनमा सभापति हुने काङ्ग्रेस नै हो, म हुने होइन। ओली र प्रचण्ड पनि हुने होइनन्। काङ्ग्रेस कहिले एक ढिक्का थिएन र हुन सक्दैन। अमात्यले पार्टीमा व्यक्तिको दास भएर बस्न नसक्ने बताएका छन्। म सभापतिलाई आधार गर्दछु तर दासत्व स्वीकार गर्न सक्दिन उनले चेतावनी दिँदै बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता अन्तिम समयमा मिसिएका झलनाथ खनाललाई नयाँ पार्टीमा तेस्रो वरीयता र सहसंयोजकको पद दिएको छ।
नेकपा माओवादी केन्द्र नेतृत्वमा बनेको कम्युनिस्ट घटकहरूको नयाँ पार्टीमा नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाललाई तेस्रो वरीयता दिइने भएको छ। बुधबार बिहान खुमलटारमा फाइनल बैठक बसेर माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड उनका लागि तेस्रो वरीयता तय गरेका हुन्। छलफलका क्रममा तेस्रो वरीयता दिने भनेपछि उनी पार्टी एकता सभामा अन्तिम समयमा सामेल भएको उनी निकट नेताहरूले बताएका छन्। खनालले पनि आफूलाई प्रचण्डले सम्मानपूर्वक राख्छु भनेपछि एकतामा सामेल भएको बताएका छन्। नयाँ बन्न लागेको पार्टीमा प्रचण्ड संयोजक, त्यसपछि माधव नेपालको पद र तेस्रो वरीयतामा झलनाथ खनालको पद रहनेछ। प्रचण्ड संयोजक भएर दुई नेता सहसंयोजक हुन सक्ने नेताहरूले बताएका छन्। तर कुन पद भन्ने अहिलेसम्म टुङ्गो नलागेको उनी निकट नेताहरूले बताएका छन्। पुष्पकमल दाहाल प्रचण्ड, त्यस पछाडि माधव नेपाल र तेस्रो वरीयतामा झलनाथ खनाल कमरेड रहनुहुन्छ। एक नेताले भनेका छन्, बुधबार बिहान प्रचण्ड र झलनाथलाई भेटेर यसबारे निर्णय भएको हो। स्रोतका अनुसार मंगलबार र बुधबार पनि माधव नेपाल प्रचण्डले झलनाथ खनालको पदका विषयमा लामो छलफल गरेका थिए। त्यस पछाडि प्रचण्डले उनलाई तेस्रो वरीयतामा दिएपछि एकता जान तयार भएको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा बहुमत पदाधिकारीहरूले चुनाव अगाडि नै महाधिवेशनको पक्षमा रहेको देखिएको छ। नेपाली काङ्ग्रेसमा बहुमत पदाधिकारी फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचन अघि नै महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएका छन्। काङ्ग्रेसका एक सभापति, दुई दुई उपसभापति र महामन्त्री, 8 सहमहामन्त्री र एक कोषाध्यक्ष गरी 14 पदाधिकारी छन्। तर जेनजी आन्दोलनपछि सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक दिएर उपचारका लागि सिङ्गापुर गएका छन्। यस्तोमा अहिले 13 पदाधिकारी मात्रै केन्द्रीय समितिको बैठकमा छलफलमा सहभागी छन्। यी 13 पदाधिकारी मध्ये निर्वाचन अघि नै 15औं महाधिवेशन हुनुपर्ने पक्षमा एक उपसभापति, 2 महामन्त्री, 4 सहमहामन्त्री गरी 7 जना पदाधिकारी उभिएका हुन्। यसैबीच जसमा उपसभापति धनराज गुरुङ, महामन्त्री द्वै गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्रीहरू जीवन परिवार, बद्री पाण्डे, फर्मुल्लाह मन्सुर र भीष्मराज आङवे फागुन 21 गतेको निर्वाचन अघि नै 15औं महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएका हुन्।